के खान होला?
अब चाहिँ भाइले गर्ने अरे हौ। लडाउँछ लड्छ लड्छ लड्छ। ए सक्यो सक्यो, बहुत छोराले जोत्दैछ जोर। गङ्गादी तपाईँले धन्न पकाउनु भएको रहेछ सब्जी। म त सब्जी पाउँदिनँ पकाउनु, दुई दिनमै के पकाउनु पकाउनु हुँदैछ तिन्न। हेलो एभ्रिवान, नमस्ते फेपुलो। तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? म त आमा यहाँ घाम तापेर बसिरहनु भएको छ। आज चाहिँ वेदर दामी छ हो, मजाको घाम लागिरहेको छ, तपाईँ पनि मजाले देखिरहेछ। अनि तल मेरो आपा चाहिँ तल गोरु जोत्नु आँटेको छ। भाइ र आपा चाहिँ लिएर रेडी गर्नुहुँदैछ। भाइले जोत्ने अरे आज, हेरौँ है त यसले कस्तो जोत्दो रहेछ। आज चाहिँ दामी घाम लागेको छ हो, हावा पनि आउँदैछ अनि वेदर दामी छ। तल चाहिँ मेरो आपा र भाइ जोत्दैछ, खेतबारी जोत्नु हुँदैछ। भाइ पनि जोत्नु गएको छ, हेरौँ है यसले सक्छ कि सक्दैन आज। आपाले चाहिँ जोत्नु हुँदैछ। आज चाहिँ दामी घाम आइरहेछ, हावा पनि आइरहेको छ, मजाको भइरहेछ वेदर। आज चाहिँ काम सकेँ, अबदेखि चाहिँ मेरो काम छैन, खाना पकाउने काम मात्रै हो। अन्त चाहिँ बस्यो। ओइ के गर्दैछौ? ए
कसले भने तँलाई खाना पकाउने काम मात्रै?
भिडियो बनाउने पनि काम छ। भाइले चाहिँ अहिलेसम्म कहिले जोतेको छैन नि त, फर्स्ट टाइम हो। अन्त उसलाई मजा आइरहेछ। अब क्या खदाउँदो रहेछ, बाजे पनि हिँड्नुहुँदैछ पछि पछि। ओइ जोत्नु गएको नि त, डर लाग्यो क्या गाई गोरु देखेर। हेरेको हेरेको बसेर छेउमा बसेर
त्यसले मेरो कुरा बुझ्दैन होला नि त, फेरि रनिङ कसरी काट्नु?
टर्निङ काटेको थियो, तेरो बाइक हो टर्निङ काट्नु गाडी हो। यसलाई त डर लाग्यो जस्तो छ त्यहाँ छेउमा पुग्दा त। अब यसलाई दिनु नि, यसले गर्छ अरे। यसले काम गर्दैन रहेछ। ए पछि पछि हिँड्दो रहेछ। मामाहरू यहाँ काम गर्नुहुँदैछ कि, अन्त पुरा आवाज आउँदैछ यसको काठको काम गरेकोले। ए ए ए यसलाई तानेर लैजान्छ अहिले। ल घुम अरे, ताने ताने ताने। ए यसलाई नै तान्दो रहेछ, अन्त यसले कहाँ तान्नै सक्दैन रहेछ नि। कसरी घुमाउँदो रहेछ हेरौँ है। अघि आप्पालाई त कस्तो मुस्किल भएको थियो। लड्यो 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 ल। अब चाहिँ सक्ने रहेछ। ल ल, तँ कुराले मात्रै जोतिबस्छ नि, जोत्नु कति साह्रो पर्दछ देखिस्। हिजो त मलाई पुरा जोतिस् होइन, आज गोरु जोत्नु सकिस्? यसले सक्छ जस्तो छैन। अब चाहिँ भाइले गर्ने अरे हौ। लडाउँछ लड्छ लड्छ लड्छ। ए सक्यो सक्यो, बहुत छोराले जोत्दैछ जोर। त्यसलाई नै तान्छ होला। गोरु चाहिँ बाजेको हो नि त, अनि बाजे त्यहाँ बसेर कराउनु हुँदैछ नसुन्दाखेरि चाहिँ। बिचरा होला कति दुःख छ हेर्नु, गोरुलाई पनि दुःखै छ हौ। आज त दामी वेदर लाग्यो मलाई। हिजो त साह्रो अल्छी लाग्दै थियो चिसो। यसले ओ ओ बिचरा तान्नु नै साह्रो परिरहेछ अन्त त्यसलाई साह्रो दुःख छ हौ गाई गोरुलाई पनि, बिचरा गोरुलाई पनि हेर। ए, सक्दो रहेछ र सक्दो रहेछ तैँले। मजा आउँदैछ है, कस्तो लाग्दैछ? टर्निङ भन्छ त्यसलाई। अन्त तेरो त रोक रोक ब्रेक लाग भन्छ, कहीँ हुन्छ त्यस्तो भनेर। घुम घुम घुम।
ए ए ल्यायो ल्यायो पारा यसले पनि गरी खाने रहेछ अलिअलि त। देखेँ देखेँ, केही नगरे पनि जोतेर त खुवाउने रहेछ कमसेकम है। बाजे हेरिरहनु भएको छ। आमाले तैँले सक्दैन होला भन्नुहुँदैछ। आमा खाना खानुहुँदैछ भित्र। अहिले गोरुले तान्ने हो कि त्यसलाई भन्दै थियो आमाले अघि। बिचराहरूलाई कम दुःख छैन। ल हेर्नु नि यहाँ त बी सुकेर यस्तो घिनलाग्दो भएछ नखाएर। म यहाँ पर पनि देखेको थिएँ मैले त बी यत्रो यत्रो। ए ए घुमाउँदो रहेछ यसले पनि। अघि फर्स्टमा त नजानेर केही थिएन, अहिले त सिकेछ है। यसले छोड्यो अब एक लाइन। ल ल ल टेरेन तँलाई, टर्निङ काट्नु भन्छ फेरि। सकेको? घुम घुम घुम। आमा
भयो भयो।
यो के के गर्नु लाग्यो लाग्यो नखाए चाहिँ भन्नु पर्ने।
नखाने मान्छे त हेर्नुपर्छ नि।
मेरो हात चाहिँ सफा हुन्छ होला बरु यसले।
छ्या, घिनै लाग्छ।
ए जहाँ छ हात त सफा हुने त हो।
त्यो नेल पलिसले मैला लग्दै आएको होला।
छैन यी सफै छ। आमाले त्यहाँ उता भुट्दैछ नि त यसको लागि। मामाहरूलाई खाजा बनाएको।
मेरो आमाले के पकाउनु हुँदैछ तपाईँ भन्नुहोस् त, तपाईँलाई याद छ? यहाँ मेरो चाहिँ केस बाँध्नु पर्ने रहेछ, अघि केस अगाडि आएको आएकै छ। आमाले के बनाएको भन्नुहोस् त। मलाई चाहिँ आमाले बनाउँदै गरेको मन पर्दैन, मलाई चाहिँ आलु मात्रै मनपर्छ।
के बस्न आएको हो?
अहिले म आलु आलु छानेर खान्छु। यो चाहिँ मामाहरूलाई चाहिँ मनपर्छ आँटाको त्यो चाहिँ।
केस पनि अगाडि आएको आएकै गर्छ।
के हो यसो गर्नु पर्थ्यो नि काम गर्ने बेला भन्दा के को झिक्ने खानु भनिदिनु।
जाँड पनि रेडी भयो, छानिसकेँ। अब मामाहरूलाई खाजा खानु बोलाउनु पर्छ भित्र।
पर्फ्युम पनि के हौ छैन अब त्यो
चाख्न कस्तो भएछ?
काम गर्नु त झिङ्गो जस्तो है।
चाख्दिनँ है म त। भयो ल खान्छस्? दिँदिनँ पनि तँलाई।
मैले छोडिदिएको तामाङ चिया खानु, पुरा बेइज्जत गर्यो मेरो।
खान्जेल खाइसक्यो अब त किन खानु पनि। आमा रेडी भयो।
खाजा रेडी भयो, मामाहरू खानु आउनुहोस् भनेर बाहिर गएको त मामाहरू बाहिरै खानुहुन्छ अरे आज। घाम ताप्दै बाहिरै खान्छु, बाहिरै ल्याउनु भन्नुभयो, अब बाहिर ल्याउँछु। यो चाहिँ हाम्रो मामा घर हो। अब हालेर म बाहिर लान्छु। यो के हो चिन्नुभयो तपाईँहरूले? अब चाहिँ आमा र म बाहिर सार्दैछु फटाफट। अनि यहाँ अब प्रोफाइल ओछ्याएर गुन्द्री ओछ्याऊँ भनेको त भुइँ अलिक मैला रहेछ नि त। अनि गुन्द्री के भन्छ प्रोफाइल ओछ्याएर अब चाहिँ हामी सार्दैछु बाहिर फटाफट। अनि अब चाहिँ आउनुहुँदैछ मामाहरू। यो चाहिँ भाइलाई दिएको आलु मात्रै खान्छ अरे उसले पनि, त्यसलाई पनि मन पर्दैन, गरम भएर केही छैन मलाई चाहिँ आगोमा बसेर भित्र। अब चाहिँ हामी सबैजना एकै जग्गा बसेर खाने आज।
खान्छ। कस्तो गालो रातो भएर छ मेरो गालो रातो रातो भएछ।
के भएछ अरे? जाँड खाइछ होला नि त, रातो त हुँदैन।
जाँड खाएको हौ घाम र आगोले हौ। अब म काली हुन्छु एक दुई दिनमा।
भित्र लगिरहेको छ अब जहाँ लैजाउँ सानो।
उहुँ।
को?
भाइ चाहिँ यहाँ गीत छान्दैछ, गीत हेर्दै लाउँदैछ। अब गीत सुन्दै घाम ताप्दै हामी सबैजना बाहिर बसेर खाजा खाने आज चाहिँ। यसरी एकै जग्गा बसेर चाहिँ हामी फर्स्ट टाइम खाएको हो बाहिर। बाहिर चाहिँ हामी कहिले खाँदैन। आज चाहिँ दामी घाम हावा आइरहेछ नि त, तातो पनि भइरहेछ, चिसो हावा पनि आइरहेको छ। अनि चाहिँ सबैजना बाहिर बसेर खाने भन्नुभयो, अनि सबैजना बाहिर बसेर खाँदैछु। मामाले मुखमा हाल्नु भएको अरे भुइँमा झऱ्यो। अन्त मजाले गफ गर्दै गीत गाउँदै, ला मेरो पनि झऱ्यो, मामाको झरेपछि अब आमाले फोन पनि झार्नु। टर्न वाइज तिनजनाले मामा र मैले चाहिँ खानेकुरा झारेको, आमाले फोन झार्नुभयो। अनि गफ गर्दै गीत सुन्दै आमा चाहिँ फेसबुक हेर्नुहुँदै थियो, न्युजहरू देखाउनु हुँदै थियो। मजाले मजा आयो घाममा बस्दै खानु। घाममा बसेर गफ गर्दै कोही जाँड खाने कोही चिया खाने, म चाहिँ पानी खाँदैछु यत्रो ठुलो केटलीमा। आमाले हेर्नु नि मलाई थाङ्नाले केस बाँधिदिनु भएको, अब फेरि म पनि त्यसले बाँध्छु। रबर चाहिँ भित्र रुममै छ, लिनु जानु पनि अल्छी पो लाग्यो। बाहिर बसेपछि त भित्र पस्नै अल्छी लाग्दो रहेछ। कस्तो मजा आयो आज त बाहिर बसेर घाममा हुनु। अब चाहिँ सबैले खाइसक्यो, मेरो टर्न चाहिँ भाँडा धुनु लानु छ। अब गएको भाँडा धुनु, म चाहिँ भाँडा लिएर गएको।
अब आमाहरू चाहिँ बसिरहनु भएको छ बाहिर एकछिन। अब चाहिँ रात पर्नु आँट्यो, घाम पनि डुब्दैछ, घाम ओह्रालो ओह्रालो जाँदैछ। अब चिसो हुँदै आउँछ फेरि, दिउँसो त गरम थियो घामले गर्दा।
अब चाहिँ मैले सबै काम सकेँ, अघि खाना खाएको भाँडाहरू पनि धोइसकेँ, बेलुकाको लागि सब्जी पनि पकाइसकेँ। अब खालि भात पकाउनु छ, खाना मात्रै बसाउनु छ। अब चाहिँ म एकछिन यहाँ गुन्द्रुक ओछ्याइरहेको छु, यहाँ गुन्द्रुक ओछ्याएर सुत्छु, एकछिन रेस्ट गर्छु, त्यसको बादमा चाहिँ गएर माम पकाउँछु। 3 टाइम खाना पकाउनु पर्दैछ दिनमा हो। 3 टाइममा चाहिँ बिहान र बेलुका चाहिँ खाना पकाउनुपर्छ, दिउँसो चाहिँ खाजा। खाजा पनि के दिने दिनु सोच्दा सोच्दा हुँदो रहेछ हो। दुईजना मामाहरू काम गर्नुहुँदैछ, उहाँहरूलाई पनि खाजा दिनुपर्छ। हामीहरूलाई त भइहाल्छ वाइवाई सबै पनि, फेरि उहाँहरूले खानुहुन्न त्यस्तो। कस्तो साह्रो पर्दैछ मलाई यहाँ खाना पकाउनु। गङ्गादी, तपाईँले धन्न पकाउनु भएको रहेछ सब्जी, म त सब्जी पाउँदिनँ पकाउनु, 2 दिनमै के पकाउनु पकाउनु हुँदैछ। पकाउनु सोच्दा सोच्दा हुँदो रहेछ हो। कसै सब्जी आफूलाई मन नपर्ने, कसै सब्जी कसलाई मन नपर्ने, खाना पकाउनु पनि साह्रो रहेछ हौ। त्यहाँदेखि चाहिँ सकियो, भोलि बिहान मात्रै भेट्छु तपाईँहरूलाई। Thank you for watching, bye bye.